हाम्रो पोहोर दिया नाइ पनि हात चोट गर।
मैले पकाएको छैन हो।
जहाँ जहाँ हुन्छ वहीँ छाँट्दै।
पहाडी बाटा जग्गा पनि घरकै बेला मान्छे।
त्यहाँ घाँस भोग्यो त। पहिला खाना खाइआऊ। क्या पर्सि ल्याउन्जी पनि होइजान्थ्यो। लिएन, तेरी फुपूले लिएन। यो बिनाङला मन्ठो गर्ने काम गरेका छौ र अब उबटी लाउँछ।
दही मान्नु पुग्छ देला।
घर दै त बुन दै। अलिक कष्ट झोक्या पनि त्यही बिचेको।
हिजोका।
दे, आज नखाऊ के भन्छ।
कता जाने त, कहाँबाट आइयो?
लेखीबाट।
लेखी।
भुरे। गाडी बन्द।
ल्याउँदा बुन्दी दाल ल दुगा रोटा आलु कि त अनि
के हामी
घर त लिने हो। खाउलो बोक्ने बादो बोक्ने यही हुन्छ, ओसार्ने हुँदैन। ओसार्ने पनि यही छ।
ल खाऊ खाना लिन ल मैले केही बोक्ने भएर खानाहरू।
हालेबाल्टी त यहाँ त उयो गर्न सकिँदैन भाइ, चिसो बेसै हुन्न छ।
रोगी गरे भए खै दाउरा हाउरा ल्याउने घर नै अहिले डोगा हामीले एउटै ऐथी ल्याएछ त कठाल्ने त्यति हो। को ल्याइदिन्छ कठै बरै छगाले छगाले नकहीँ दुई तिन डोगी हुँदा लिन पाए घरतिर फालिदिया भए ऐथी अध बनाउनु लाग्यो नारो छर्या त्यो अध चिरिया त्यही आइगयो।
पहाडी बेटा जग्गा पनि घाँसैवाला मान्छे अचेल।
त्यो घाँसै त्यो भित्र खोलो, त्यो घर खोलेबाट त्यो वारिपारि घाँसै अझ बडा काट्दैछन्, अझ साबुन बिगिन बन्द छोड्दैछन्। हुन पद्न उहाँको दुईवटा पाटा बाँध्दैछन्, जग्गा बाँधेको त्यो पाखो हुन्छ, त्यो पाखो सोही काट्नु यताउति बन्द चलाउँछु भनेको घाँस त्यो घर घाँस पाल्ने नै लसुन घाँस पाल्ने जान्दा क्या
भोक लागेको छ भने खाना खाइजानु होला।
नाइ भाउ खाँचो।
दे आज नखुवाउँ कि भन्छ भन्छ।
हुन्छ अलिअलि। हजुर, स्याउला त कहाँ टाढैबाट ल्याउनु हुन्न त?
रामबार सिंह भान्जा रामबार बुढा।
जाउँ
मम्मी।
आलो भाउजू।
त्यो भिडियो निकाल्छ है।
त्यही गलुङ ज्ञान।
म 25 पुगिसक्यो बाबु।
ठाडो आइसक्यो।
एक बेला पहिला त्यही गरी नै उहाँ चाप्रे लेखेर ल्याउने, तेलाउन हाल्ने बाहिर।
खाना कति भयो त? खाना नत्र।
नवीन दाई गरे। चिन्यो होला। मास्क खोलो त्यसो, मास्कै खोल्दैन त्यसो भए। तिमीहरू बुढी।
घुन नमाएपछि घुन कहाँ हो? ओइ केटा, घुन त पाइँदैन त्यहाँ। घुन कति होला?
च्यो।
हेलो।
हेलो।
एक मानव पनि बढी लाग्यो।